मिति 2081 चैत्र 10 गते आइतबारका दिन यस यातायात मिडिया नेटवर्क प्रालीका अध्यक्ष श्री मङ्गलदास श्रेष्ठका पूजनीय पिता माइला श्रेष्ठको 62 वर्षको उमेरमा भएको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। यातायात मिडिया नेटवर्क प्राली परिवार।
सम्पूर्ण देशभक्त नेपालीहरूलाई मेरो एउटै आवाज काफी छ ज्ञानबहादुर तामाङको। अब ज्ञानको ज्योति दिनको लागि सिंह नेपाल एक ठाउँ हुन अभिव्यक्ति दिन चाहन्छु। सम्पूर्ण न्यायप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज अन्यायको विरुद्धमा लडिरहेको हाम्रो सङ्घर्षले मृत्यु देख्न नपरोस्। हामी यो नालायक सरकारप्रतिको हाम्रो विडम्बना होस्। नालायक सरकार।
सङ्घर्ष बिना मुक्ति सम्भव छैन। आजको कुलमान घिसिङको निर्णयलाई फिर्ता गर, होइन भने यो सरकारलाई दिने सजाय हामी एकचोटि सिंहदरबारभित्र, बालुवाटारभित्र, बीआइसीसी भित्र प्रवेश गर्न नपरोस्, सडकमा लिएर सजाय दिन नपरोस्, हामी त्यो रिक्वेस्ट तपाईँहरूसँग राख्छौँ। यदि त्यो ढिलाइ भयो भने त्यो अवस्थामा हामी तयार छौँ।
नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा आफै झाँक्री आफै बोक्सी बनेको ज्ञानेन्द्र शाहीको आरोप। कानुन मिच्ने भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको बालेन शाहको आरोप। तस्करीको भारतीय स्कर्पियोमा नेपाली नम्बर प्लेट, झापाबाट दुई युवक पक्राउ। बुद्ध एयरको सफ्टवेयरमा ह्याक गरेर टिकट बिक्री गरेका दुई युवक पक्राउ। नेपालको पहिलो इलेक्ट्रिक पिकअप रिडारा सार्वजनिक। उज्यालो नेपाल जिन्दाबाद भन्दै माइती घरमा प्रदर्शन।
कुलमानलाई उठाउनुपर्छ, कुलमान बचाउनुपर्छ, महावीर पुन बचाउनुपर्छ। सबै विचार र वैज्ञानिक पद्धतिबाट संरक्षण गर्दै सबै जनताको क्षमता र कार्यक्षमता अनुसारले रोजगारको ग्यारेन्टी गर्न जिम्मा ज्ञान बहादुर तामाङले लिन्छ। यो कुरा ढुक्क रहनुहोस्। यही प्रश्नहरू राख्दै देश गणतन्त्रमय हुनुपर्छ र हुन्छ र हाम्रो अधिकार गणतन्त्रबाट प्राप्त हुन्छ। हामी अब रातो क्रान्ति साथमा लिएर अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द रातो क्रान्तिकारी लाल विभाग।
समाचार सविस्तार। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लेख्नुहुन्छ, आफै झाँक्री आफै बोक्सी। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माज्यू, यदि साँच्चै तपाईँहरू कुलमान घिसिङलाई पुनः नियुक्त गर्न चाहनुहुन्छ भने कुलमान घिसिङलाई हटाउने मन्त्रीलाई फिर्ता बोलाउनुहोस् र कारवाही गर्नुहोस्। चाबी र ताला तपाईँहरूकै हातमा छ। कमरेड प्रचण्डज्यू, तपाईँ यदि साँच्चै कुलमान घिसिङलाई पुनः नियुक्त गर्न चाहनुहुन्छ भने हिजो सिंहदरबारमा गोप्य रूपमा गरिएको टीआरसी विधेयक सम्झौता काङ्ग्रेस एमालेसँगको तोड्नुहोस्। होइन भने हात्तीको जस्तो दुईवटा दाँत नदेखाउनुहोस्, एउटा चपाउने एउटा लुकाउने। गोहीको जस्तो आँसु नझार्नुहोस्। सामाजिक सञ्जाल र सडकमा रमिता र नाटक नगर्नुहोस्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले कानुन मिच्ने भ्रष्टाचारीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, यदि धेरै कानुन मिच्ने भ्रष्टाचारीलाई बचाउने सरकार अनि हामी सुशासनको कुरा चाहिँ भाषणमा सुन्नुपर्ने। काठमाडौँ महानगरपालिका 28मा निर्माणाधीन काठमाडौँ टावर परियोजनाबारे विभिन्न आदेश सार्वजनिक गर्दै उनले आफूले उठाएका विषय गलत भए जेल हाल्न चुनौती समेत दिएका छन्। तस्करीको भारतीय नम्बर प्लेटको स्कर्पियोमा नेपाली नम्बर प्लेट हालेर चलाएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा मोरङको पथरी शनीश्वर नगरपालिका 8 बस्ने 21 वर्षीय ईश्वरी भण्डारी र भारतको नक्सालबारी पञ्चायत घर बताउने 35 वर्षीय निताई घोष रहेका छन्। दुवैजनालाई झापाको मेचीनगर नगरपालिका 6 स्थित काकरभिट्टा बस पार्क इलाकाबाट सोमबार राति सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको हो। उनीहरूले नक्कली च्यासिस र नेपाली नम्बर प्लेट हालेर स्कर्पियो चलाएको आरोप रहेको छ। उनीहरूले भारतीय स्कर्पियो गाडीलाई नेपाली च्यासिस र नम्बर प्लेट बनाएर ल्याउँदै गरेको अवस्थामा नम्बर 2 गण झापा मातहत प्रस्तावित सीमा सुरक्षा गुल्म काकरभिट्टाबाट खटिएको सुरक्षा फौजले नियन्त्रणमा लिएको हो। नेपालबाट पुरानो गाडी भारतीय सहर लगेर त्यहाँको नयाँ गाडीमा नेपाली च्यासिस र नम्बर प्लेट राखेर नेपाल ल्याउने गरेको सूचनाको आधारमा पछिल्लो दिनमा विशेष निगरानी गरिएको थियो। नियन्त्रणमा लिएका दुवैजनालाई बरामद गाडीको 25 लाख रुपैयाँ मूल्य कायम गरी आवश्यक अनुसन्धान तथा कारबाहीको लागि सम्बन्धित निकायमा बुझाइएको छ। बुद्ध एयरको सफ्टवेयर ह्याक गरिएको छ। हवाई टिकट बिक्रीका लागि विकसित कम्प्युटर प्रणालीमा अनाधिकृत पहुँच पुर्याएर टिकट बिक्री गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ रङ्गेली नगरपालिका 7 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 9 बस्ने 45 वर्षीय विकास भारती र गोर्खा अजिरकोट गाउँपालिका 3 घर भई तारकेश्वर नगरपालिका 4 बस्ने 37 वर्षीय बाबुराम अधिकारी रहेका छन्। उनीहरूलाई काठमाडौँ महानगरपालिका 9 32 पुतलीबाट आइतबार पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूले गौशाला 32 पुतली क्षेत्रबाट बुद्ध एयरको सफ्टवेयर ह्याक गरेका थिए। 15 दिन अगाडिबाट उनीहरूले बुद्ध एयरको सफ्टवेयर ह्याक गरेको प्रहरीले बताएको छ। अहिलेसम्म 20 जनाको टिकट बिक्री गरी उक्त रकम आफूले लाभ लिएको खुल्न आएको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक काजी कुमार आचार्यले भन्नुभयो, आफ्नो सफ्टवेयर ह्याक भएर टिकट धमाधम बिक्री भइरहेको थाहा पाएपछि बुद्ध एयरले उजुरी दिएको थियो। पक्राउ परेका दुवैलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। नेपालमा रिडाराको आधिकारिक वितरक सिजी मोटर्सको नेपालकै पहिलो 100% इलेक्ट्रिक पिकअप सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सवारी सार्वजनिक गरिएको हो। सो कार्यक्रममा 10वटा रिडारा गाडी बुकिङ भएको कम्पनीले जनाएको छ। अत्याधुनिक प्रविधि र उत्कृष्ट कार्यक्षमताका साथ डिजाइन गरिएको रिडारा 4x4ले इभी पिकअप सेगमेन्टमा नयाँ स्तर स्थापित गरेको जनाएको छ। 424 किलोमिटरको रेन्ज दावी गरिएको यो गाडीमा 72 किलोवाट our क्षमताको ब्याट्री रहेको छ। नेपालका विविध भूगोल र सडक अवस्थालाई मध्यनजर गर्दै गाडीमा 7 फरक फरक ड्राइभिङ मोडहरू समावेश गरेको छ। यसैगरी 540 डिग्रीमा घुमेका क्यामेराले यसलाई सहज सुरक्षा सतर्कता अपनाउन मद्दत गर्ने कम्पनीको दावी रहेको छ। 225 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको गाडीमा 6.1 मिटरको टर्निङ रेडियस रहेको छ। रिडाराको अहिलेको प्रारम्भिक मूल्य 79,59,000 रुपैयाँ रहेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विरोधमा स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा मंगलबार उनीहरूले प्रदर्शन गरेका हुन्। हिजो सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको सत्तारूढ दलकै नेताहरूले पनि विरोध प्रदर्शन गरेका छन्। कुलमानलाई बर्खास्त गर्ने निर्णय लगत्तै मंगलबार बिहानैबाट रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा सुरक्षा बढाइएको छ। माइती घरमा संलग्न प्रदर्शनकारीहरूले जाग्यो जाग्यो जनता, अति भयो अब त, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद लगायतका नारा लगाएका छन्। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।